यो ड्राइभर साथीहरूको पैसा खाने चाहिँ यही है, यही हो यो ओभर स्पिडको, यहाँ 90को स्पिड हो। नमस्ते यहाँहरू सबैलाई, फेरि पनि म अनि अर्को भित्र आइसकेको छु। अनि यो बेलुकीको समय अनि म बाहिर निक्लेको छु। अहिले चाहिँ साउदीमा अलिकति गर्मी कम भएको कारणले यो इभिनिङ वाक जस्तै भएर गरेर म आज बाहिर निक्लेको छु। अनि यहाँको भ्युजहरू यस्तो छ। अहिले 8 बजे रातिको 8:15 भइसकेको छ। अनि यहाँनिर यस्तो निक्लेको छ। यो चाहिँ म दमाम जोड्ने हाइवेदेखि माथि गइरहेको छु। लगभग 40-50 मिनट चाहिँ माथि गएर फर्किने भन्ने छ। एकजना भाइ र म आएको छौँ। अनि यस्तो छ यहाँको नाइट भ्युज। अनि म चाहिँ यस्तो सायद भिडियो अलिकति क्लियर आएको छैन लाइटिङहरू नमिलेको कारणले। अनि मलाई आशा छ यहाँहरू सबैजना आरामै हुनुहुन्छ। ड्युटी भएको कारणले पनि मैले भिडियोहरू कन्टिन्यू बनाउन सकिरहेको छुइनँ र म सक्दिनँ पनि, किनभने ड्युटी गर्नै पर्छ। अनि ड्युटी गयो आयो, अनि अहिले गर्मीको समय भएको कारणले पनि बाहिर निस्किने चान्स कमै हुन्छ। अनि अहिले चाहिँ अब गर्मी सकिनु आँट्यो, अन्तिम अन्तिम हो यहाँको गर्मी। अनि गल्फको गर्मी तपाईँहरू सबैलाई थाहा नै छ। अनि गर्मी सकिँदैछ। अनि जाडोमा पनि त्यस्तो धेरै जाडो हुँदैन। अनि यहाँ चाहिँ म हिँडिरहेको ठाउँ चाहिँ यस्तो मजाको छ हिँड्नुको लागि। मेरो छाया पनि देखिरहेछ है। अनि यो चाहिँ फ्री पार्किङहरू हो। अनि यहाँ चाहिँ मान्छे हिँड्नुको लागि यो साइड साइडमा बिरुवाहरू छ। अनि गाडी कुदिरहेको छ। अनि यहाँ चाहिँ लाइट कस्तो मजाले बलिरहेको छ। अनि मैले कोसिस गरिरहेको छु भिडियोहरू राम्रो बनाउनुको लागि। मैले ग्राउन्ड लेभलबाट नै हो सिकिरहेको। अनि ग्राउन्ड लेभलदेखि नै आउँदाखेरि अलिकति गाह्रो त गाह्रै हुन्छ। भिडियो एडिटिङ मात्रै जानेर पनि भएन, भिडियो सुट अनि हरेक कुराहरू जान्नुपर्ने रहेछ। यो क्षेत्रमा छिरिसकेपछि थाहा भयो। तर केही छैन, हिँड्ने मान्छे लड्छ भने जस्तै म चाहिँ कोसिस गरि नै रहेको छु। मेरो कोसिस जारी नै छ। तपाईँहरूलाई अगाडिको भ्युज पनि देखाइरहेको छु। अनि जुन चाहिँ यस्तरी लागिरहेको छ, क्या दामी देखिएको छ जुन। अनि यहाँबाट जुन मजाले देखिएको छ। अनि फोनमा बोल्दै गर्दाखेरि यसो म रमाइलो गर्नुको लागि त्यहाँबाट जुन देखिएको छ भन्ने गरिन्छ। अनि यहाँ साउदीबाट पनि जुन चाहिँ देखिराखिएको छ। एउटा भाइ र म आएको, भाइ माथि पुगिसक्यो, कुद्दै गयो, म चाहिँ हिँड्दै गइरहेको छु। मेरो अरू सबै कुरा ठिक छ, पेट अलिकति लागेको छ, तर के गर्नु, आज हिँड्यो, अब 2-3 दिन बिर्सी गइन्छ, अल्छी लाग्छ, बिहान हिँड्नु सकिँदैन, अथवा बिहान त टाइम नै हुँदैन। यसो बेलुका आज गर्मी छैन, टक्क नेपाली पारामा म चाहिँ हिँडिरहेको छु आफ्नै तालमा। अनि आज मेरो साथीहरू छैन, सदाको साथीहरू। हाम्रो ग्याङ चाहिँ फेरि एकदम ठुलो ग्याङ छ। अनि यहाँनिर आउँदैछ 94औँ नेसनल डे आउँदैछ, त्यसको लागि पनि प्लान हुँदैछ, अवश्य त्यो भिडियो पनि आउनेछ। अनि नेसनल डेको प्लान हुँदैछ हाम्रो, लगभग हामी 8-9 जना को ग्याङ छ। कहाँ जाने भन्ने कुरा छ। अनि कहाँ जाने भएर मात्रै हुँदैन। अनि हाम्रो चाहिँ मान्यता चिप एन्ड बेस्ट भन्ने पनि छ। अनि त्यो फर्मुलालाई प्रयोग गर्दै हामी कतै जाने योजना गर्दैछौँ। अनि अर्को कुरा भनेको हामीले पहिल्यैदेखि रिभ्यू गरिरहेका छौँ डेजर्ट सफारी। डेजर्ट सफारीको चाहिँ अलिकति टाइमहरू मिलिरहेको छैन। अनि यहाँबाट अलिक टाढो भएको कारणले पनि डेजर्ट सफारीको चाहिँ अहिले भइरहेको छैन, तर हुन्छ एक दिन। अनि डेजर्ट सफारी गर्ने भनिरहेको छौँ। अनि डेजर्ट सफारी चाहिँ अब लगभग यो महिना र अर्को महिनाभित्र गऱ्यो भने मात्रै, नत्र त्योभन्दा उता चाहिँ जाडो धेरै हुन्छ, गाह्रो हुन्छ। अनि त्यही भएर छिटै जाने भनेर हामीले सल्लाह गरिरहेको छौँ। अनि तपाईँहरूले कहाँ कहाँबाट हेरिराख्नु भएको छ तपाईँहरूले कमेन्ट पनि गरिदिनु होला। हुनु त मेरोमा त्यस्तो धेरै सब्सक्राइबरहरू त छैन, अनि मेरै रिलेटिभहरू धेरै हुनुहुन्छ। तपाईँहरूको साथ अनि सहयोगको लागि सबैलाई धन्यवाद। अनि यो युट्युबको दुनियाँमै अथवा यो डिजिटल दुनियाँमा म पनि अगाडि बढ्ने कोसिस चाहिँ गरि नै रहेको छु। यहाँ चाहिँ के हो, यस्तो टावर रहेछ। अनि यहाँ साउदीमा चाहिँ ठाउँ ठाउँमा यसरी यो फोहोर राख्ने डस्टबिन अथवा यो डब्बा यसरी राखिदिएको हुन्छ। अनि कति सफा छ हेर्नु न, नेपालमा भए अलिक फोहोर नै हुन्थ्यो। यो एरिया यस्तो रोडको छेउछ, तर यहाँनिर चाहिँ क्लियर छ। अनि वास्तवमा म फेरि धेरै बोल्ने मान्छे पनि हो, अलिक साई चाहिँ साई हो, तर खुलेपछि मजाले खुलिने मान्छे हो। तर यो क्यामेराको अगाडि चाहिँ अलिकति बोल्दै गएपछि त्यो शब्दहरू नै अड्किरहेको हुन्छ। म अचम्मै लाग्छ, नबोल्ने मान्छे त म होइन भन्छु, अनि यो क्यामेरा खोल्यो कि के बोल्ने के बोल्ने बिचमा अड्किरहेको हुन्छु। तर पनि म सिक्दैछु। अनि यो विदेश बसाइ पनि निकै लामो भइसक्यो, के गर्नु, आफ्नो देशको अवस्थाले गर्दाखेरि यस्तो हुनु परेको छ। यो चाहिँ हाम्रोतिर घोङ्री कि के भनेको जस्तै यहाँनिर यस्तो छ। साउदीमा प्राय यस्तो चाहिँ यहाँ भइरहेको छ, किनभने बालुवा जग्गा भएको कारणले यहाँनिर देख्न सक्नुहुन्छ। अनि हाम्रोतिर त्यस्तै भनेको जस्तो लाग्छ। यो टन्नै छ यहाँनिर, मैले जुम गरेर देखाइरहेको छु। अनि यो धुपीको रुख जस्तो पनि हुन्छ, यो बगरको छेउछाउ भएको कारणले यहाँ बालुवै बालुवा भएको कारणले यो बिरुवाहरू चाहिँ प्रशस्तै पाइन्छ, देख्न सक्नुहुन्छ यस्तो प्रकारको। मसँग आएको साथी चाहिँ कहाँ पुग्यो पुग्यो त्यो भाइ, मैले देखिरहेको छुइनँ। जुम गरेर हेर्नु पर्ला जस्तो पो भइरहेछ। म चाहिँ बिस्तारै हिँडिरहेको छु, त्यही भएर पनि हो। एकदम सिधा छ यो बाटो, देखिरहेको छैन। साथी धेरै माथि नै गयो जस्तो छ। म आफ्नै तालमा हिँडेको हिँडेकै छु। अनि यो बिरुवाहरू देख्दा चाहिँ सानो सानोमा जङ्गलमा यो बाँदर र कुनै के खेलेको चाहिँ याद आउँछ। यस्तोमा पुरै हामी चढेर चाहिँ एउटादेखि अर्कोमा चढ्थ्यौँ। यो चाहिँ अलिक झाङ्गे झाङ्गे लहरा लहरा खालको छ, यस्तो छ। अनि यो भिडियो चाहिँ आज यसो बाहिर निक्लेको कारणले छोटो यसो गरेको मात्रै हो, विशेष त केही पनि छैन। यही थोप्रा, यही मान्छे, अनि बोल्नु पनि अलिक नजान्ने मान्छे नै हो, तर सिक्दैछु अनि बेस्ट दिने पनि कोसिस गरिरहेको छु। यहाँनिर हेर्नु, साउदीमा जङ्गल छैन भन्नुहुन्छ, जङ्गल छ नि अहिले निकै। यो रोडको वरिपरि चाहिँ यहाँको सरकारले यो धेरै लगानी गरेको छ यो बोट बिरुवाहरूमा चाहिँ। तर अलि ठुलो भएपछि यहाँ काट्छ किन हो, यो छिमलेको होला सायद। अनि यहाँ पुरै पछाडि पनि छ, यो रोडकै छेउतिर हो यस्तो मजाले। अनि यो ड्राइभर साथीहरूको पैसा खाने चाहिँ यही है, यही हो यो ओभर स्पिडको। यहाँ 90को स्पिड हो। यसले यति छिटो क्याप्चर गर्छ नि, एक सेकेन्ड पनि लाग्दैन। यो रोड 90को स्पिडको हो। अनि 90 माथि गयो भने चाहिँ यति पर छ यो क्यामेरा, रोड यहाँ छ, क्यामेरा यहाँ छ, र पनि भ्याइदिन्छ। अनि त्यसैले ड्राइभरहरूलाई पनि धेरै गाह्रो छ साउदीमा अहिले। जतातता क्यामेरा, मोबाइलको लागि पनि क्यामेरा, अनि सिट बेल्टको क्यामेरा, ओभर स्पिडको क्यामेरा, अनि सिगरेटको पनि क्यामेरा रे, हरेकको छ अहिले चाहिँ। त्यसैले ड्राइभरहरूलाई धेरै गाह्रो छ। सेलरी थोरै अनि फाइन धेरै हुने सम्भावना धेरै हुन्छ, रिस्क धेरै। अनि यहाँको चाहिँ यो फ्री पार्किङ हो। सिटीतिर चाहिँ पुरै पे गर्नुपर्छ, यहाँनिर चाहिँ पे गर्नु पर्दैन। तर यहाँ पार्किङ नै गर्दैन, किनभने यहाँनिर यतातिर चाहिँ एउटा अलि माथितिर होटल छ। अनि यो देखिएकोदेखि पछाडि चाहिँ पुरै फ्यामिली भिल्ला छ। अनि यहाँ अगाडि यो होटलहरू, नास्ता पाउने ठाउँहरू छ। त्यति नै हो यहाँको एरिया चाहिँ। अनि यहाँ धेरै जस्तो चाहिँ कार वास एरियाहरू छ। यहाँ अगाडि बनिँदै गरेको एउटा बिल्ला लगभग म आएको जति भइसक्यो होला। यो बिल्ला अझै यो बिल्डिङ अझै बनिसकेको छैन, तर यो बिल्डिङ खत्रै बनिँदैछ। बिचमा यो कोरोनाको टाइममा चाहिँ बन्द भएको थियो जस्तो लाग्छ। अहिले चाहिँ लगभग फिनिसिङ हुनु आँटेको छ, पुरै काम धमाधम चलिरहेको छ। अनि यहाँदेखि उता चाहिँ यो चाहिँ दमाम जाने हाइवे हो। यहाँनिर चाहिँ रमलघारी हो। रमलघारीबाट जता पर पारी देखिएको लाइट चाहिँ यो चाहिँ दमाम रोड साइड देखिराख्नु भएको छ, चाहिँ दमाम रोड हो। यहाँ बिचमा चाहिँ यो समुद्र भन्ने यो बालुवै बालुवा, बालुवा त छैन, अब झारहरू उम्रेको छ, यो खाली जग्गा हो। साउदी यति ठुलो छ नि, अनि यहाँ त्यो साउदीभरिको जमिनमा चाहिँ मान्छे बस्नु भने चाहिँ लास्टै धेरै हुन्छ। तर यहाँको पपुलेसन चाहिँ नेपालभन्दा अलिकति धेरै मात्रै छ, बाहिरकै मान्छे धेरै छ। यहाँ कुन चाहिँ यहाँ बसिरहेको रहेछ यहाँ माथितिर।